नेपालमा संघीय लोकतान्त्रिक गणतन्त्र स्थापनापछि 2075 सालबाट तीन तहको सरकार सञ्चालन सुरु भएसँगै संघीय सरकार, प्रदेश सरकार र स्थानीय तहहरूले आआफ्नो कार्यक्षेत्र बनाएर पशुपालन सम्बन्धी कार्यक्रम गर्दै आएका छन्। नेपालको संविधान 2072 जारी भएर नेपालका 7वटा प्रदेशमध्ये कोशी प्रदेशमा 14वटा जिल्लाहरू समेटिएका छन्। भौगोलिक सन्तुलन मिलाएर स्थानीय तहको सेवा केन्द्र अर्थात् पालिका र वडा कार्यालयबाट नागरिकले पशुपालनका कार्यक्रम, अनुदान तथा सेवा पाउँदै आएका छन्। संघीय र प्रदेश सरकारले पनि भौगोलिक सन्तुलन मिलाएर शाखा, डिभिजन, एकाइ र केन्द्र कार्यालयहरू स्थापना गरेर कार्यक्रमबाट सेवा प्रवाह गरिरहेका छन्। प्रदेश सरकार अन्तर्गत भेटेनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र पाँचथर र अन्तर्गतको सम्पर्क केन्द्र ताप्लेजुङले पशुपक्षी सम्बन्धीको योजनाहरू सञ्चालन गरिरहेका छन्। प्रदेश सरकार अन्तर्गत 2075 सालमा नयाँ संरचना अनुसार पाँचथरको फिदिममा भेटेनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र स्थापना भएर पाँचथर जिल्ला र ताप्लेजुङ जिल्लाका सबै स्थानीय तहहरूका पशुपक्षी तथा मत्स्यपालक कृषकहरूलाई लाभ हुने किसिमका पशुपक्षी खोप, कृत्रिम गर्भधान, व्यावसायिक भैँसी पालन प्रवर्धन, पशुपालनमा प्राकृतिक पीडितलाई अनुदान, युवा लक्षित पशुपालन कार्यक्रम, दुध उत्पादन लागतमा आधारित अनुदान, बृहत्तर पकेट प्याकेज कार्यक्रम हुँदै आएको छ। त्यसैगरी कृषि पशु सहकारी संस्थाहरूसँगको सहकार्यमा व्यावसायिक पशुपालन कार्यक्रम, मत्स्य ह्याचरी निर्माण, घुम्ती पशु स्वास्थ्य शिविर, पशु उपचार, आकस्मिक पशु उपचार सेवा, घाँसका बिउ बेर्ना वितरण तथा प्रयोगशाला सेवा लगायतका पशुपक्षी पालनसँग सम्बन्धित कार्यक्रमहरू सञ्चालन भएका छन्। भेटेनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र पाँचथरबाट आर्थिक वर्ष 2080-81मा पाँचथर जिल्लामा 46वटा कार्यक्रम र ताप्लेजुङमा 15वटा कार्यक्रमहरू सञ्चालन भएका छन्। 1,50,000देखि 30 लाखसम्मका कार्यक्रम सहकारी समूह र व्यक्तिगत फर्म उद्योगहरू मार्फत सञ्चालन भएका छन्। पाँचथरमा 1 करोड 11 लाख र ताप्लेजुङमा 85 लाखको पशुपालनका कार्यक्रम सञ्चालन भएका छन्।
यस आर्थिक वर्षमा हामीले चाहिँ यो प्राकृतिक विपद पीडित किसानलाई पनि हामीले चाहिँ सम्बोधन गरेका छौँ। विशेष गरी यो प्राकृतिक विपद जस्तै अब यो चट्याङ परेर हावाहुरी अथवा आगलागीबाट चाहिँ पीडित किसानलाई हामीले चाहिँ यसपालि 6 लाख रकमबाट चाहिँ 7 जना यस्ता विपद पीडितहरूलाई चाहिँ हामीले यो विशेष गरी आगलागीबाट पशु गोठ क्षति भएकालाई अथवा पशु क्षति भएकालाई हामीले चाहिँ उनीहरूको उद्धारको लागि चाहिँ यो गोठखोर निर्माण गर्ने अथवा पशु नै खरिद गर्ने कार्यक्रम हामीले दिएका छौँ। यसले पक्कै पनि किसानलाई राहत भएको छ। यी विभिन्न अनुदान कार्यक्रमहरू हामीले चाहिँ पाँचथर र ताप्लेजुङ जिल्लाका सबै स्थानीय तहमा समेट्ने गरी चाहिँ हामी सञ्चालन गरेका थियौँ र यी अनुदानका कार्यक्रमहरूले पक्कै पनि किसानहरू जो परम्परागत शैलीबाट चाहिँ गाई भैँसी बाख्राहरू पाल्दै आएका थिए, उनीहरूमा चाहिँ एउटा चाहिँ यो वैज्ञानिक ढङ्गले चाहिँ पशुपालन गर्ने विधिको विकास भएको छ र यसले रोग व्याधिलाई न्यूनीकरण गर्नुका साथै उत्पादन लागतमा कमी र उत्पादन वृद्धि गर्ने काम गरेको छ।
भेटेनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रले पाँचथर जिल्लामा युवा लक्षित पशुपालन कार्यक्रममा 1,50,000देखि 2 लाख रकम बराबरको 25वटा कार्यक्रमहरू सञ्चालन गरेको छ। पाँचथरका अधिकांश स्थानीय तहमा रहेका व्यावसायिक पशुपक्षी फर्महरूले अनुदान पाएका छन्। व्यावसायिक भैँसी पालनमा प्रवर्धन कार्यक्रमले हिलिहाङ गाउँपालिकाको ध्रुवतारा सुभाङ कृषि तथा पशुपालन कृषक समूहले 20 लाख अनुदान पाएको छ।
फालेलुङ गाउँपालिकाको सफल कृषि सहकारी संस्थाले 30 लाखको कृषि तथा पशुपालन सहकारी संघको सहकार्य कार्यक्रम अनुदान सञ्चालनपछि हिलिहाङ र फालेलुङका 100 बढी किसानलाई पशुपालन व्यवसाय प्रवर्धनमा सहजता भएकाले कृषकहरूले खुसी व्यक्त गर्न थालेका छन्।
मलाई अनुदानले राहत पुग्दैछ। सहकारीको अनुदानले गोठबाट बोट बिरुवा अनि पशुको लागि गाईबस्तुको लागि दबाईहरू पनि मैले पाइरहेको छु। अनि त्यसबाट गाईलाई दुध दुहुने बाल्टी क्यानहरू मैले पाइरहेको छु।
पहिले हिलोहरू उठ्थ्यो, अहिले पिसाबहरू सरर बगेर गयो, थलाहरू सोर्न पनि सजिलो। पहिले घाँस झर्थ्यो थलामा, डुँड भएपछि त्यो घाँसहरू पनि अब अलिक फारो हुने, गाईलाई खाना पनि सजिलो हुने भयो। त्यस्तै भनौँ न।
गाईहरू चाहिँ कति पालेको छ?
गाई यही तिनवटा।
हामीले कार्यक्रम ल्यायौँ, हामीले कार्यक्रम दुई पटक ल्यायौँ, हामीले 21वटासम्म मेसिन हामीले खरिद गरेर यहाँ वितरण गऱ्यौँ। तर लु ल्याउनुहोस् त यहाँ हामी।
मलाई ठिकै छ। पहिले पनि एउटा गाई पालेर गर्ने नै मान्छे हो म। अनि यो बनाएपछि अब दोडाको भरेको थियो, दोडा गाई पालियो। अब गाई किन्ने पनि अलिअलि सहयोग भयो, आधी आफ्नो पैसा आधी सहयोगबाट गाई किनियो। दुई माउ गाई पालेको छ, राम्रै आम्दानी छ अहिले। दुई माउको एउटाको 9 लिटर छ, एउटाको 12 लिटर, जम्मा 20-21 लिटर दुध बेचिँदैछ।
मेसिनहरू जोडेको छौँ। मेसिन अब कोल्ड स्टोर भयो, अनि cream separator, cheese vat, steam boiler, generator अनि यो भवन लाख परेको हो। त्यसमा 50% आफूले लगानी गर्नुपर्ने, 50% सरकारको गरेर 57 लाख समथिङ त्यस्तै हो।
अब अन्य सहकारी सरकारी निकायहरूबाट पनि केही कार्यक्रमहरू आउने क्रम जारी नै छ। त्यसमध्ये पनि यो कार्यक्रम चाहिँ अत्यन्तै फलदायी कार्यक्रम, किन भन्दा किसानको पनि लगानी हुने, ब्याङ्कको कर्जा खाएपछि अनुदानको दुरुपयोग पनि नहुने प्रकृतिको भएको हुनाले यो राम्रो छ।
कतिको सजिलो भएको छ?
अब गोठहरू थिएन होइन, अलिक गोठ अब यस्तो प्लास्टर गरेको गोठ थिएन, हामी चाहिँ टिनले ओछ्याएको थियौँ। अब यो पार्टीकोबाट चाहिँ धेरै सुविधा भयो। अब यसरी अहिले त गोबरहरू सोर्नु यसो अलिक सहज हुन्छ।
यो घाँस काट्छौँ, मेसिनमा काटेर हाल्छौँ। हामीलाई साह्रै सहुलियत भएको छ। पहिले यस्तो थिएन, अहिले धेरै परिवर्तन भएको छ।
भेटेनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रले पाँचथरमा यसै आर्थिक वर्षमा दुग्ध उत्पादनको आधारमा अनुदान कार्यक्रमबाट 4वटा सहकारी र 2वटा निजी डेरी उद्योग र एक याकचिज समूह गरी 7 उद्योगका 4वटा संस्थाहरूका 374 कृषकहरूलाई 15 लाख अनुदान रकम उपलब्ध गराइएको छ। अनुदान रकमबाट कृषकहरूमा थप दुध उत्पादनको लागि प्रोत्साहनको वातावरण तयार भएको छ। पशुपालनको क्षेत्रमा प्राकृतिक विपद पीडितलाई 6 लाख रकमबाट 7 जना, आगलागीबाट पशुगोठ क्षति भएका पीडितहरूलाई अनुदान रकम प्रदान गरिएको छ। त्यसैगरी भेटेनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र अन्तर्गतको सम्पर्क केन्द्रबाट ताप्लेजुङ जिल्लामा युवा लक्षित पशुपालन कार्यक्रमबाट 12वटा व्यावसायिक पशुपक्षी फर्महरू लाभान्वित भएका छन्। बृहत्तर पकेट कार्यक्रमको 30 लाख रकम सिरिजङ्गा गाउँपालिकाको पाथिवरा आधुनिक कृषि संस्थाका 50 कृषक सदस्यहरूले बाख्राको व्यवस्थित खोर, प्रजननको लागि बोका खरिद, दाना बनाउने, घाँस काट्ने मेसिन लगायतका कार्यहरू सञ्चालन गरेर लाभान्वित भएका छन्। ताप्लेजुङ मैवाखोला गाउँपालिका स्थित लालीगुराँस ट्राउट फार्मले 5 लाख अनुदानबाट मत्स्य ह्याचरी निर्माण गरी रेम्बो ट्राउट माछाका भुराहरू स्थानीय स्तरमै उत्पादन कार्यको सकारात्मक थालनी भएको छ। कृषि पशु सहकारी संस्था मार्फत पशुपालन कार्यक्रम अन्तर्गत ताप्लेजुङ जिल्लाको फुङलिङ 9 सिद्धिडाँडामा 30 लाख अनुदान सहयोगमा गाई बाख्राको गोठ, खोर 16वटा, घाँस काट्ने, दाना बनाउने मेसिन, डेरी प्रवर्धनको लागि पूर्वाधार, मेसिन खरिद लगायतका क्रियाकलापहरू सम्पादन गरी कृषक समूहका 30 भन्दा बढी कृषकहरू प्रत्यक्ष लाभान्वित भएका छन्।
अब अनुदानग्राही छनौट गरियो, सम्झौता भयो, सम्झौता अनुसारको काम भएको छ कि छैन भनेर हामी बिचबिचमा हेर्ने काम पनि गर्छौँ। साथै सम्बन्धित स्थानीय तहहरूसँग समन्वय गरेर त्यहाँका वडा कार्यालय, सम्बन्धित स्थानीय तह, पशु सेवा शाखासँग समन्वय गरेर उहाँहरूले गरेका कामहरू चाहिँ गतिविधिहरू निहाल्ने काम गर्छौँ र उहाँहरूले काम सकिसकेपछि काम सकियो भनेर हामीसँग सम्पूर्ण बिल भरपाईसहित निवेदन दिनुहुन्छ, जसमा चाहिँ स्थानीय तह वडा कार्यालय र पशु सेवा शाखाको सिफारिस अनिवार्य छ। उहाँहरूले कार्य सम्पन्न भयो भनेर चाहिँ सिफारिस गर्नुहुन्छ भुक्तानीको लागि। त्यसपछि हामी त्यही फाइल बोकेर पुनः त्यो घरमा गएर उहाँहरूले गरेका कार्यक्रम कार्यान्वयनको स्थिति हेर्छौँ। उहाँले यदि सम्झौता अनुसार काम गर्नुभएको छ भने भुक्तानीको प्रक्रियाहरू अगाडि बढ्छ, अन्यथा बदमासी गरेको अथवा काम नगरेको स्थिति छ भने भुक्तानीको प्रक्रियाहरू हुँदैन। अधिकांश कार्यक्रमहरूबाट धेरै नै उपलब्धि देखिएको छ। खास गरी हामीले युवा लक्षित पशुपालन कार्यक्रम भयो, पशु कृषि सहकारी संस्थासँग समन्वय कार्यक्रमहरू भयो, लगायत विभिन्न कार्यक्रमहरू छन्। यसबाट मुख्यतया पूर्वाधारका कुराहरूमा नै बढी जोड गरिएको छ। खास गरी गोठ खोर निर्माणका कुराहरू, मत्स्य ह्याचरी निर्माणका कुराहरूमा नै बढी बढी जोड गरिएको छ र यसको साथसाथै केही मेसिन औजार उपकरणका कुराहरू, खरिदका कुराहरू पनि जोड गरिएको छ र बजारीकरणलाई पनि सँगसँगै लिएर हिँडिएको छ। यी सब कार्यक्रम कार्यान्वयनको स्थिति हेर्दा निकै उपलब्धिमूलक देखिएको छ। उहाँहरू चाहिँ निकै सक्रियतापूर्वक लागि पर्नुभएको छ। पशुपालन व्यवसायलाई प्रवर्धन गर्न यो कार्यक्रम निकै लाभदायी देखिएको छ।
भेटेनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रले सञ्चालन गरेको अधिकांश पशुपक्षी तथा मत्स्य पालनसँग सम्बन्धित कार्यक्रमहरू स्थानीय तह पशुपक्षी सेवा शाखाको समन्वयमा सञ्चालन हुने गरेका छन्। स्थानीय तहको पालिका तथा वडा जनप्रतिनिधिहरूको प्रत्यक्ष निगरानी तथा अनुगमनबाट सम्पादित क्रियाकलापहरूबाट पारदर्शिता र गुणस्तरीयता कायम भएको छ। व्यावसायिक पशुपक्षी पालक कृषक र स्थानीय तहबीच समन्वय र सामिप्यता कायम रही कृषकहरूले कृषि पशुपालन पेसामा थप प्रोत्साहन पाएका छन्।
फर्महरू यो सहकारीहरूलाई चाहिँ वडाबाटै सम्बोधन गर्ने गरी र मिक्लाजुङ गाउँपालिकामा रहेका चिज फ्याक्ट्री जो रहेका छ त्यो चाहिँ सङ्घीय सरकारबाट नै अनुदान प्राप्त, दुई पटक अनुदान प्राप्त गरिसक्यो। त्यही अनुसार रवि बजारमा रहेका चिज फ्याक्ट्री चाहिँ राम्रो तरिकाले अहिले सञ्चालन हुँदै आएको छ।
चाहिँ बढी पैसामुखी हुँदै गएपछि, बढी तपाईँ पैसामा लोभ लालचा बुझ्दै गएपछि डुबाएको घटनाहरू इतिहासहरू देख्दैछ त मलाई लाग्छ अहिले सफल कृषि सहकारी भर्खर अगाडि बढ्न खोजिरहेको छ। त्यो सोचका साथ अगाडि नबढ्नु, तपाईँले भोलि तपाईँको लिडिङ लिन सक्ने खालको अगाडि बढ्नुहोस्, म शुभकामना दिन चाहन्छु।
नागरिकले सदियौंदेखि परम्परागत शैलीमा पशुपालन गरी आएका स्थानमा अनुदान र सिप विकासले विगतभन्दा पछिल्लो समय पशुपालनमा तीव्र संख्यामा व्यवसाय वृद्धि भएर किसानको आर्थिक सुधार हुन थालेका छन्। एकातिर पशुपालन गर्ने किसानको संख्या बढेको छ भने अर्कोतर्फ किसानले पशुपालनमा स्वरोजगारको थलो बनाएर मासु र दुधमा आत्मनिर्भर बनाउन सहयोग पुगेको छ, जसका कारण दुध र मासु आयात शून्य जस्तै भएको छ भने निर्यातको मात्रामा दिनानुदिन बढ्दो छ।